दर्शकवृन्द, म अहिले सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 7 को अमलटाकुरा मा निर्माणाधीन यो कृषि क्याम्पस हो। यो मेरो पछाडि देखिराख्नु भएको छ। अब यो कृषि क्याम्पस 2076 सालदेखि चाहिँ यसमा बन्न सुरु भयो। अनि त्यसपछि यो चाहिँ मध्यपश्चिम विश्वविद्यालयले यसलाई चाहिँ मान्यता नदिँदा अथवा यसलाई स्वीकृति नगर्दा यत्रो बनेका भवनहरू चाहिँ अहिले अलपत्र छन्। अहिले तपाईँलाई हामी देखाउँछौँ कति ढोकाहरू तोडफोड भइसकेका छन्। अब अहिले चाहिँ गाई गोरुहरूले बस्ने एउटा गोठ जस्तो बनेको छ। यस्तो राम्रो संरचना एउटा गाई गोरु बस्ने गोठ बनेको छ। अब यसमा चाहिँ अब त्यति बेलाका तत्कालीन भिसी डाक्टर उपेन्द्र कोइरालाले अब उहाँ यहीँ आएर, यही चौकुनेमा आएर चाहिँ अब यसलाई चाहिँ सम्बन्धन दिने अथवा मान्यता दिने भन्ने कुरो भएको रहेछ। त्यसपछि चाहिँ खै के भयो, अब एउटा राजनीतिक खेलको कारणले गर्दा भन्ने मैले बुझेको छु। अब त्यसले गर्दा चाहिँ यो कृषि क्याम्पसले मान्यता पाएन। ल हेर्नुहोस्, अब यति राम्रो भवनहरू अब यो अवस्थामा छन्। यसले चाहिँ अब विद्यार्थी खोजेको यो विद्यार्थी र पठन पाठन सुरु हुनुपर्ने सम्पूर्ण संरचना लगभग लगभग बनिसकेको छ, तर यो चाहिँ अहिले गाईगोरुलाई चाहिँ बस्ने एउटा गोठ जस्तो भएको छ। अब तोडफोड भइसकेका छन्, सामान्य कुराहरू बिजुलीका जो इलेक्ट्रिसिटीका उहरू आइटमहरू थोरै तोडफोड भएका छन्, ढोकाहरू अलिकति तोडफोड भइसकेका छन्। अब यसको बारेमा म अलिकति फेरि पनि तपाईँलाई बुझाउन गएँ। यो चाहिँ लगभग 45 रोपनी क्षेत्रफलमा फैलिएको छ भन्ने हामीले बुझेका छौँ। अब यसमध्येमा 15 रोपनीको यही महायज्ञ लगाएर, यो महायज्ञ चाहिँ तपाईँको 2076 साल कार्तिक 22 गतेदेखि 29 गतेसम्म लगाएको महायज्ञबाट 1.5 करोड रुपियाँ उठेको रहेछ। अब 1.5 करोडमा पनि कस्तो रहेछ त भन्दा नसाटिएको चेक, जो चेक दिनुभयो त्यसमा चाहिँ 54 लाख, लगभग 54 लाख बराबरको नसाटिएको चेक छ। अनि यो मुखले बोलेको ल म यति दिन्छु उति दिन्छु भन्नेको तपाईँको 34 लाख बराबरको त्यो रकम अहिलेसम्म उठेको छैन। अब बाँकी अब यसमा चाहिँ खर्च उठेको मध्येबाट चाहिँ 30 लाख जति अन्दाजी खर्च भएको छ भनेर यो चाहिँ यही कृषि क्याम्पसका सम्बन्धित व्यक्तिबाट चाहिँ हामीले लिएको जानकारी हो। अहिले मसँग वडा नम्बर चौकुने गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू हुनुहुन्छ मसँग अहिले। हजुरलाई स्वागत छ।
धन्यवाद सर।
अब मैले यति लामो बेहोरा भने सर, अब यति राम्रो भवन छ, अब प्राय ठाउँमा विद्यार्थीहरू टिन मुनि पढ्न परेको छ, घाम त्यहीँ छ, पानी त्यहीँ चुइया छ, त्यस्तो अवस्थामा विद्यार्थी छ।
हजुर,
तपाईँहरूले यत्रो योजना ल्याउनु भयो कृषि क्याम्पसको, यो भवनलाई अलपत्र छाडिदिनु भयो, कारण के छ?
खासमा सबभन्दा पहिले त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। ग्राउन्ड लेभलमै आएर जुन रिपोर्टिङ गर्ने प्रयास गर्नुभयो त्यसको लागि पञ्चमुरी मिडिया लगायत तपाईँलाई धन्यवाद छ। अब हामीले 2076 सालदेखि हाम्रो कन्सेप्टमा चाहिँ हामी पनि त्यो बेलाको अभियन्ता थियौँ। चौकुनेमा कृषि क्याम्पस सञ्चालन गर्नुपर्छ र त्यो कृषि क्याम्पस सञ्चालन गरेर चौकुनेलाई थप अगाडि बढाउनुपर्छ भन्ने हेतुले यहाँका प्रमुख राजनीतिक दलका शीर्ष नेतृत्वहरू बसेर एउटा कृषि क्याम्पस समिति तदर्थ समिति गठन गर्नुभयो। त्यसपछि हामीले जग्गा तत्कालीन भिसी डाक्टर उपेन्द्र कोइरालाजी हुनुहुन्थ्यो मध्यपश्चिम विश्वविद्यालयका, उहाँले चाहिँ हाम्रो शीर्ष नेतृत्वलाई के भन्नुभएको थियो भने ठिक छ तपाईँहरू सम्भावना हेर्नुहोस्, जग्गा हेर्नुहोस्, हामी सम्बोधन दिने कुरा र यसलाई आङ्गिक सम्बोधन मात्रै होइन आङ्गिक क्याम्पस बनाउने कुरामा हामी तयार छौँ भनिसकेपछि एउटा नेतृत्व लेभल चाहिँ लाग्यो, जुर्मुरायो, हामी सबै लाग्यौँ। अनि त्यसपछि जग्गा खरिद गर्ने गरी हाम्रो यो अमलटाकुराको यो करिब 52 रोपनी जग्गा धनीहरूसँग सामान्यतया सहमति भयो। सहमति भइसकेपछि अब जग्गा खरिद गर्ने माध्यम नेपाल सरकारको नेपाल किन खरिद गर्न नपाइने, त्यसको लागि मायाके लगाउनुपर्छ भन्ने भयो। सबै जुट्यौँ र केही मागेमा हामी सफल पनि भयौँ। र मागेमा सोचे जस्तो हामीले बोले जस्तो अरूले पैसा त्यति जसले चेक दिनुभयो अथवा जसले बोल्नुभयो उहाँहरूले अझै पनि जसले ठुलो सम्मान पाउनुभयो, ठुलो सम्मान पाउनेहरू नै पैसा दिनुभएको छैन। जति पैसा दिनुभएको छ त्यो पैसा उठाइसकेपछि हामीले केही रुपियाँ चाहिँ त्यहाँ तत्कालीन त्यतिखेरको समिति थियो, त्यो समितिले केही जग्गा धनीहरूलाई चाहिँ पैसा बुझाउनु भयो र त्यसपछि हाम्रो भौतिक निर्माण कामहरू सुरु भयो। स्थानीय तह हामी भइसकेपछि तत्कालीन हाम्रो धीरबहादुर शाहीजी अध्यक्ष हुने बेला पनि हाम्रो भवनहरू बनेको र अहिलेसम्म त्यो भवन बन्ने क्रम जारी नै रहेको छ। यद्यपि अहिले हामीसँग 3वटा भवन तपाईँले देख्नु भएको छ, एउटा चाहिँ प्रशासनिक भवन र दुईवटा चाहिँ पठन पाठनका, हजुर एउटा प्रशासनिक भवन र दुईवटा चाहिँ पठन पाठनको लागि क्लासरुम हुने भवन।
यो छेउको प्रशासनिक
अब यसमा बिचमा पेन्डामिक पनि आयो, कोभिड-19 पनि आयो, सायद नेतृत्व त्यो पनि समस्या हुनसक्छ। मुख्यतया कुरो के हो भने हाम्रो यो कुरा चाहिँ भिसी चाहिँ जब चेन्ज हुनुभयो, डाक्टर उपेन्द्र कोइराला यहीँ आएर हुन्छ भनेर जानुभएको तपाईँहरूलाई थाहा नै छ। अब जनताको सामु, यहाँका मान्छेको सामु चाहिँ एउटा भिसी जतिको श्रीमानज्यूले चाहिँ हुन्छ भनिसकेपछि सबैमा आशा पलाएर हामी त्यो अभियानमा जुट्यौँ। तर पछि त भिसी चेन्ज भइसकेपछि हाम्रो नन्दबहादुर सिंहजी चाहिँ मध्यपश्चिम विश्वविद्यालय भिसी हुनुभयो। पछि उहाँले चाहिँ यहाँ आङ्गिक दिन सकिँदैन भनेर अन्तै आङ्गिक क्याम्पस चाहिँ कृषि क्याम्पसको आङ्गिक क्याम्पस गयो। समस्या त्यहीँबाट सुरु भयो। जब एउटा विषयले हुन्छ भन्ने र अर्को विषयले हुन्न भनिदिँदा चाहिँ समस्या त्यहीँबाट सुरु भयो। र सुरु समस्या मात्रै थिएन, अब यसको चाहिँ हामी समाधानतिर लागिनु पर्थ्यो। भवनहरू चाहिँ हामीले कम्प्लिटली चाहिँ जति टेन्डर भएका थिए कम्प्लिटली हामी गरेर छोडेका छौँ। र अब यसमा के गर्ने भन्ने प्रश्न चाहिँ पहिलो छ। मैले पटक पटक म निर्वाचित भइसकेपछि म चाहिँ 2079 सालमा निर्वाचित भएर यहाँ चाहिँ भवन बनिरहेका थिएनन्। अब अलिकति ठेकदारहरूलाई चाहिँ तपाईँको चाहिँ उ गरेर रेगुलेटर गरेर हामीले चाहिँ भवन सम्पन्न गऱ्यौँ। र त्यति बेलाको तत्कालीन कृषि वन तथा कृषि क्याम्पस समिति थियो हाम्रो, कर्णाली कृषि क्याम्पस भनेर नामाकरण गरेका थियौँ। हाम्रो चाहिँ मोहन सिंह बडुवालजीको नेतृत्वमा यो टिम, यो समिति छ। त्यसमा सबै शीर्ष दलका नेतृत्वहरू पनि त्यहाँ समितिभित्र अटाउनु भएको छ। उहाँलाई मोहन सिंहजीलाई पनि मैले के भने दाइ ल अब भेला बसाल्नुहोस्, अब के गर्ने, अबको हाम्रो रोडम्याप के हो भनेर मैले पटक पटक उहाँसँग आग्रह गर्दाखेरि उहाँले चाहिँ हुन्छ अर्को कहिले मिटिङ बस्ला, अर्कोचोटि मिटिङ बस्ला भन्नुभयो। र यो त्यो बिचमा फेरि पेन्डामिक आयो, पेन्डामिकपछि फेरि रिक्वेस्ट गर्दाखेरि पनि यो पछि बसौँला पछि बसौँला भन्दा भन्दै आज 76 सालदेखि आज 82 सालसम्म आइपुग्यो। हामी 6 वर्ष हामीले पार गरेका छौँ। यद्यपि हामी निर्वाचित भएको 3 वर्ष पुरा भइसकेको छ, हामी निर्वाचित भएको नै 3 वर्ष पुरा भइसक्यो। त्यो बिचमा भएको यो भौतिक कुराहरूको प्रोग्रेस राम्रो देखिएको छ। हामीले गर्ने कुरा चाहिँ भौतिक संरचना भएका छन्। अब शैक्षिक संरचना गर्ने के हो त्यसको प्रोसेस त अगाडि बढाइदिनु पऱ्यो। अब यसमा के गर्ने, अथवा कृषि क्याम्पसै हुन्न अथवा मध्यपश्चिमकै हुन्न भने के तपाईँको अन्य विश्वविद्यालयहरू पनि छन्, तिनीहरूको पनि गरौँ भनेर पटक पटक उहाँहरूसँग मैले आग्रह गरेँ र उहाँहरूको चाहिँ समय व्यवस्थापन गर्न सक्नु पनि एउटा ठुलो कमजोरी जस्तो लाग्छ मलाई। र अर्को जनतामा के छ भने अहिले पछिल्लो समय जुन चेक काटेर पनि पैसा भुक्तानी भएको छैन, दिएका छैनन्, तिनीहरूबाट के सुनिन्छ भने हामी दिँदैनौँ कृषि क्याम्पस भन्नु लाग्यो, अब कृषि क्याम्पस हुँदैन, किन दिने भन्ने टाइपको व्यापक चाहिँ जनगुनासो छ। र अर्को गुनासो के छ भने आजसम्म हाम्रो खर्च महायज्ञमा भएको कति रुपियाँ उठ्यो, कति रुपियाँ जम्मा भएको छ, कति कहाँ तिर्यौँ भनेर हाम्रो किन सार्वजनिक अडिट गरिएन भन्ने जनताको दुखेसो छ।
अनि सर अब यसमा मैले काटिहालेँ, जस्तै सार्वजनिक अडिटको कुरा गर्नुभयो, मैले आज बिहान यस सम्बन्धित व्यक्तिहरूसँग पनि बसेँ, अनि उहाँहरूले चाहिँ के भन्ने कुरा गर्नुभयो भने हामीले चाहिँ उसै बखत चाहिँ हामीले चाहिँ सार्वजनिक अडिट गरेका हौँ अनि यसको छ भिडियोसहित छ भन्नुभयो।
हजुर हजुर।
उहाँहरूले चाहिँ पत्रकारलाई चाहिँ पत्रकार सम्मेलनै गरेर गरेका हौँ भन्नुभएको छ। उहाँहरूले चाहिँ पत्रकारलाई चाहिँ हामीले यो
अब यस्तो छ, खासै यसमा मैले धेरै टिपोट गरिराख्नुपर्ने केही कारण छैन, तर मलाई के लाग्दछ भने म पनि त्यो अभियानको अभियन्ता भएको हुनाले इनफ्याक्ट मलाई चाहिँ सार्वजनिक अडिट भएको थाहा छैन, पत्रकारहरूको अडिट भयो होला होइन, म यो मिडियाको अडिट भएको हुनसक्छ मिडियामा, तर म तपाईँहरूलाई त्यो थाहा होला।
नै कहीँ पनि छैन, कहीँ भेटिन्न फेरि यो।
तर मलाई चाहिँ के लाग्छ भने कम्तीमा जनताको यति रुपियाँ भयो खर्च गरेको छ, हामी अभियानमा लाग्यौँ, नेतृत्व लाग्यो, रात दिन मेहनत नगरेर लाग्यो, नेतृत्वलाई धन्यवादै छ। तर हामी हजुर हजुर
अनि मैले अघिको बेहोरा सुनाइरहेको थिएँ नि हजुरलाई, महायज्ञमा यति उठेको यति खर्च भएको, सायद तपाईँलाई त्यो पनि जानकारी थिएन होला।
यो कुरा चाहिँ अहिले पनि यो जो हजुरले सुनाउनु भयो नि यति हुनसक्छ करिब करिब भन्ने मात्रै छ कि हामीलाई करिब करिब त सबैलाई थाहा छ, तर के हो त क्लियर कुरा के हो भन्दा हिसाबमा करिब करिब हुँदैन कि क्लियर कुरा हुनुपर्छ भन्ने हो।
हुँदैन हो।
जनतालाई हामीले क्लियर गर्न सक्यौँ भने तब उनीहरूले चाहिँ बाँकी रहेको पैसाको भुक्तानी पनि हुन्छ। बाँकी यस हजुर
अनि तपाईँकै वडाभित्र छ, अनि तपाईँको वडाभित्रको यो संरचना बनिएको छ, अनि तपाईँले पनि त यो जो समिति छ उनीहरूलाई त बोलाउनु पर्यो, ल यो यसको हिसाब जनताले खोजेको छ दिनुहोस् भनेर तपाईँले किन सक्नु भएको छैन?
मैले तपाईँलाई भने मैले पटक पटक यसको अध्यक्षजी हुनुहुन्थ्यो मोहन सिंह बडवाल, उहाँलाई पनि तपाईँ सोध्न सक्नुहुन्छ। मैले उहाँसँग त 3-4 पटकै रिक्वेस्ट गरेँ, मैले लिखित रिक्वेस्ट गर्न पनि एकचोटि ट्राई गरेँ, पटक पटक उहाँलाई रिक्वेस्ट गरेँ अब के गर्ने, अबको रोडम्याप के हो, भवनहरू निर्माण सम्पन्न भयो, अब हामी के गर्ने, उहाँको समय व्यवस्थापन भएन। त्यसपछि यो चाहिँ फेरि अर्को उहाँहरूको चाहिँ सोझै पन्छिने बानी के छ भने नेतृत्वको पनि अलिकति पन्छिने बानी भयो। पछिल्लो समय जुन समस्याहरू आइरहेका छन् यो समस्या हेरेर नै मेरो खाता मेरो नाममा खाता छैन अथवा उहाँहरूको नाममा खाता छ, बैङ्क खाता छ, हामीलाई हिसाब किताब के थाहा छ लगायत त्योका कुराहरू पनि भए।
हो
अनि खातावाला जो हुनुहुन्छ, अब यो सायद हामीले के गरेका थियौँ भने यो महायज्ञबाट सङ्कलन भएको रकम चाहिँ जीवन ज्योति माविका तत्कालीन प्रभाव बहादुर लामीज्यू, यो वडा नम्बर 7 का तत्कालीन वडा अध्यक्ष अमरबहादुर विशी र जीवन ज्योति माविका तत्कालीन तपाईँको विवेश अध्यक्ष र हालका 8 नम्बरका वडा अध्यक्षज्यूको चाहिँ संयुक्त दस्तखतमा सञ्चालन भएको छ, कमल जोशीज्यूको चाहिँ हस्ताक्षरमा सञ्चालित खाता छ।
कमलजी।
अब मुख्य कुरा हो भने उहाँहरू तिनवटा पनि तातिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब हामीसँग के, हामी त यो भौतिक संरचना निर्माण भयो कि भएन हेर्ने नै हो, हामीले हेरेका छौँ, पटक पटक आएका छौँ, अनुगमन गरेका छौँ, भौतिक संरचना निर्माण सम्पन्न पनि भएका छन्। र अर्को कुरा के हो भने हामीले नेतृत्वलाई आग्रह गर्ने, तपाईँहरू सक्नुहुन्न भने चाहिँ गर्नुहोस् है। मैले अरू पनि के भने तपाईँहरू सक्नुहुन्न भने बाँकी के गर्ने भन्ने कुरा सक्नुहुन्न भने हामीलाई ह्यान्डओभर गर्नुहोस्, हामी के हो हामी तयार छौँ। यसलाई कृषि क्याम्पसै नबनाउन सकिएला, यसलाई अन्य केही तरिकाले यसको शैक्षिक हब बनाउन सकिन्छ कि भनेर पनि हामीले छलफल चलायौँ। तर अब बिचबिचमा धेरै कारणहरू उत्पन्न भयो, पेन्डामिक त पहिलो कारणै भयो होइन।
अनि यसमा तपाईँ मैले थपिदिइहालेँ, अब जनताले चाहिँ के के खोजिरहेछन् भने अहिले अब कृषि क्याम्पस त सञ्चालन गर्न सकेन, चौकुनेको एउटा नेतृत्व नै असफल जस्तो देखियो।
हजुर
तर एउटा महायज्ञ लगाएर हामीबाटै वसुल गरेको पैसाको या सार्वजनिक त गर, त्यो पैसा कहाँ छ, त्यो पैसा देखाऊ भनेर बारम्बार भन्दा पनि देखाउन नसक्ने हाम्रा अब यसका अध्यक्ष मोहन बडुवाल अनि अहिले वडा नम्बर 8 का वडा अध्यक्ष कमल जीसी लगायत को टिम, तपाईँहरूलाई चाहिँ हामी यही भिडियो मार्फत आग्रह गर्दछौँ, कृपया छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले चाहिँ यो जनताको पैसा महायज्ञबाट जो तपाईँले उठाउनु भएको पैसा छ त्यो पैसाको चाहिँ छिटोभन्दा छिटो सार्वजनिकरण गरिदिनु होला, सार्वजनिक अडिट चाहिँ गरिदिनु होला भन्दै अब के लाग्छ सर, अब यो भवनको बारेमा, अब यी भवनहरू संरचनाहरू यत्तिकै ध्वस्त हुने त सर?
अब के यस्तो छ, हुँदैनन् सर यसको। अब तुरन्तै हामी चाहिँ अब उहाँहरूलाई मैले अब लिखितै वडाबाट भयो भने उहाँहरूलाई चिठी काटेर अब यो के गर्ने भनेर चाहिँ नयाँ उ गर्दैछु। त्यो भइसकेपछि हामी यसलाई चाहिँ कसरी अगाडि बढाउने, यसलाई कृषि क्याम्पसै गर्न नसके पनि थप यसको शैक्षिक कसरी केन्द्र बनाउन सकिन्छ भनेर हामीले पटक पटक छलफल त चलाएका छौँ। अब त्यो के के छलफल चलायौँ भन्दा अहिले सबै कुरा भन्नु त नमिल्ला होइन। यसलाई उपयोग गर्ने गरी हामीले योजना बनाएका छौँ र अब भौतिक संरचनाको विकास हाम्रै भएको छ। अब हामीले शैक्षिक कुराहरू ल्याउन बाँकी छ, हामी त्यसमा चाहिँ अगाडि बढेका छौँ। कृषि क्याम्पसै नहुन सक्छ, अन्य क्याम्पस पनि हुन सक्छन् अथवा अन्य कुरा पनि शैक्षिक कुराहरू हुन सक्छन्, त्यसमा चाहिँ हामी लागेका छौँ। अब बिक्री सबै बिक्रीको भत्कीको भन्ने केही पनि छैन, सामान्यतया टुटफुट चाहिँ भएको छ, बाउन्ड्री छैन, जग्गाको पनि क्लियर कुरा छैन कि। अहिले मलाई चाहिँ के थाहा छैन भने यो जग्गा हाम्रो कति जनाको चाहिँ हामीले खरिद गरेका छौँ, कति रुपियाँ दिन बाँकी छ भन्ने एप्रोक्स मात्रै थाहा छ, यति यति करिब करिब मात्रै थाहा छ, क्लियर कुरा थाहा छैन।
ओहो, करिब
मैले उहाँलाई पटक पटक क्लियर कति उहाँ जग्गा धनीसँग बसौँ, फेरि एकपटक बस्छौँ हामी, उहाँहरू आउनुभयो भने
1,50,000का दरले भन्ने सुनाउनु भयो।
प्रति रोपनी 1,50,000 त्यो सबैलाई थाहा छ, तर हामीले कति रोपनी खरिद गऱ्यौँ, कति जनाको हामीले पैसा तिर्न बाँकी छ।
अनि उहाँहरूले भनेको 54 रोपनी रे सर, 54 रोपनी खरिद गरेको भन्नुभएको छ।
जस अब यो जग्गाको पहिलो त हामीले यो जग्गाको कुरालाई चाहिँ फाइनल गर्न छ।
54 रोपनी मध्येमा ओहो,
पहिलो कुरा हामीले सार्वजनिक अडिट गर्, अबको विकल्प भनेको
अब चाहिँ के हुने भयो सर, जस्तै अब यो जग्गा यसले त मान्यता पाएको छैन भनेपछि यसको नाममा आउने कुरो भएन, जग्गा भएन होइन त सर?
थाहा छैन, भएन।
अब यो जग्गा चाहिँ अब कसको नाममा ल्याउनुहुन्छ तपाईँहरू?
अब हामी सार्वजनिक रूपमा चाहिँ चौकुने गाउँपालिकाको सम्पत्ति हुन्छ, चौकुने गाउँपालिकाको नाममा ल्याउँछौँ।
ती पनि वडा नगर गाउँपालिकाको नाममा हो,
चौकुने गाउँपालिकाको सम्पत्ति भनेको वडाको पनि हो, यो पछि यसको नाममा हामीले चौकुने गाउँपालिकाले चाहिँ प्रयोग गर्न दिन्छ।
पछि मान्यता पायो भने फेरि यसको नाममा। अनि अहिलेसम्म किन सर, यत्रो वर्ष भइसक्यो, अहिलेसम्म किन गर्नु भएन?
अब पैसाको अभाव भन्ने सुनिएको छ, जग्गा धनीहरूलाई हामीले पैसा बुझाउन नसक्दा दर पास हुन सकेको छैन भन्ने सुनिएको छ। यद्यपि केही जग्गा धनीहरूको पैसा पुरै दिइसकेको भन्ने पनि छ, तर ती पुरै दिइसकेकोबाट पनि हामीले पास गर्नुपर्छ, जति हो पास गर्दै जाउँ भन्ने हो। तर अब कहीँ न कहीँ चाहिँ प्रोसेस नमिलेको, कहीँ न कहीँ नेतृत्वको समय नमिलेको देखिन्छ। अब चाहिँ हामीले तुरन्तै उहाँहरूलाई चाहिँ फेरि के ताकेदा गर्दैछौँ भने
यो समय नमिल्या हो कि उहाँहरूले गर्न नचाहेको सर?
अब त्यो त उहाँहरूलाई थाहा होला, उहाँहरू समय मिलेन भन्नुहुन्छ। अब खास
समय नमिल्यो भन्ने हो भने 24 घन्टा घुमेको देखिरहेको छौँ सर हामीले, यतै डुलेको देखिरहेको छौँ। अब उहाँहरूलाई चाहिँ कस्तो खालको समय मिलाउनु पर्ने हो?
अब दुईवटा कुरा भयो सर, दुईवटा कुरा चाहिँ हुन्छ र गर्नु पनि पर्छ। अब पहिलो कुरा चाहिँ यो जग्गाको खास के के हो, कतिजनाको पैसा बुझाउन बाँकी हो, कति हो, त्यो चाहिँ हामीले उहाँहरूबाट लिन्छौँ। र दोस्रो कुरा के हो भने कति रुपियाँ बराबरको हामीसँग मागेमा उठेको, हामीले कति रुपियाँको खर्च भयो, कति तिर्यो भने स्पष्ट रूपमा उहाँहरूले चाहिँ प्रेस मिट गरेर नै सबैलाई चाहिँ यो तपाईँहरूलाई बोलाएर नै सबैलाई चाहिँ सुनिने गरी, सबैलाई देखिने गरी, सबैलाई बुझ्ने गरी भने बाँकी रहेको जो पैसा दिने बाँकी उहाँहरूले दिनुहुन्छ के। यो त अपारदर्शी भयो भन्ने शङ्काले मात्रै उहाँहरूले बाँकी रुपियाँ दिन सक्नु भएको छैन। अब यसलाई पारदर्शी तरिकाले हुन त करप्सन भएको छ भन्ने चाहिँ होइन, तर हामीले चाहिँ गर्नु पर्थ्यो, त्यो हामीले नगरेर चाहिँ अलिकति मान्छेमा शङ्का उत्पन्न हुनु स्वाभाविक छ। त्यसको शङ्का चाहिँ ब्यारियर गरेर काटेर अब हामी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। अगाडि बढ्नुको विकल्प पनि छैन र उहाँहरूले सक्नुहुन्न भने हामी चाहिँ यो भवन बनेका छौँ, यसलाई कुन तरिकाले प्रयोग गर्ने हामी अगाडि बढ्छौँ।
अब यसमा चाहिँ सर यत्रो राम्रो राम्रो संरचना छ, यतिको फेसिलिटी छ, जो जति फेसिलिटी छ यसभित्र सबै तपाईँको यो वास बेसिनदेखि लिएर फेनहरू पनि यति मजाको रहेछ। अब यति राम्रो संरचना अब तपाईँहरू लक छैन क्या सर, एउटा लक पनि गर्नु भएको छैन। यसलाई कसले चाहिँ नियमन कसले हेरफेर कसले गरिरहेछ?
पहिलो कुरा त ठेकेदार अहिलेसम्म यो ठेकेदारकै भवन हो, ठेकेदारले काम सम्पन्न गरेको छ, गाउँपालिकाले हस्तान्तरण गरेको छैन।
ठेकदारकै हो,
पहिलो कुरा संरचना निर्माण सम्पन्न भइसकेको छ, गाउँपालिकाले ठेकेदारले अहिलेसम्म हस्तान्तरण गरेको छैन। जबसम्म गाउँपालिकाले हस्तान्तरण गर्दैन तबसम्म यो भवन ठेकेदार कम्पनीको नै हुन्छ, उसले नै हो। अब भएका टुटफुटको सबै उ गर्ने उसले नै हुन्छ, उसैले हो।
उसैले हो।
किनकि कार्य सम्पन्न भएको छैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि हस्तान्तरण नै भएको छैन, मलाई चाहिँ सम्झनामा छैन। हस्तान्तरण भएको भए त उद्घाटन हुन्थ्यो होला, अरूकै हुन्थ्यो होला। कुनै पनि भवन चाहिँ हस्तान्तरण भएका छैनन्। हस्तान्तरण हुँदाखेरि त ठेकेदारकै भवन हो। फेरि समस्या पैसा लगेको छ र कार्य सम्पन्न हुँदाखेरि केही पैसा बाँकी पनि होला, अब सबै पैसा लिएको त छैन, अरू रनिङ सनिङ अब लगेको हुनसक्छ, त्यो कार्यालयसँग बुझ्नुपर्छ।
ठेकदारले पैसा लिइसक्यो कि बाँकी?
र दोस्रो कुरा अहिले समस्या चाहिँ अर्को के छ भने जग्गा पनि हाम्रो अर्काकै छ, सुन्नुहोस् है, भवन पनि ठेकेदारकै नै छ।
ठेकदारकै छ।
अब हामी त्यहीँ चाहिँ न जग्गा हाम्रो बनाउन सकिरहेका छौँ, न जग्गा नभएपछि भवन हाम्रो ठेकेदार पनि छ नि त अहिले। त्यो भावनाले अब हामी पहिलो कुरा जग्गा आफ्नो बनाउने गरी लाग्छौँ, जग्गा आफ्नो बनाउँछौँ, त्यसपछि भवन हस्तान्तरण हुन्छ, त्यसपछि हाम्रो शैक्षिक क्रियाकलापहरू अगाडि बढ्छ।
अनि यसमा शैक्षिक क्रियाकलाप अगाडि बढ्छ त भन्नुभयो सर, अब यसमा कृषि क्याम्प कृषि नै पढाइ हुन्छ कि अब अन्य केही?
अब यस्तो छ, अब हामी के गर्छौँ भने जनस्तरबाट दबाब जान्छौँ, किनकि हामीसँग तत्कालीन भिसीजीले दिएका अभिव्यक्तिहरू सुरक्षित रूपमा रेकर्ड गरेर अभिलेख गरेर राखिएका छन्। हामी त्यही अभिलेख लिएर हामी दबाब दिन जान्छौँ होइन। दबाब दिइसकेपछि के हुन्छ, हर सम्भव हामी यसलाई प्राविधिक शिक्षाको नै कृषि क्याम्पस नै बनाउने गरी अगाडि बढ्छौँ। त्यो हुन सकेन भने हामी यसलाई अन्य क्याम्पस तरिकाबाट पनि अन्य क्याम्पस पनि चलाउनु। चौकुनेमा साँच्चै भने उच्च शिक्षा गर्ने स्थल छैन, हामीले पञ्चपुरी जानुपर्छ, हाम्रा विद्यार्थीहरू लगामदेखि पञ्चपुरी जानुपर्ने अवस्था हुनसक्छ। त्यो भएको हुनाले हामीले यहीँ नै उच्च शिक्षा हासिल गर्ने गरी थलो पनि बनाउन सक्छौँ दोस्रो अप्सनको रूपमा। तर पहिलो हाम्रो अप्सन नै हाम्रो प्राविधिक शिक्षा हो, त्यो चाहिँ हामी लाग्छ।
अब चाहिँ अब यो भिडियो हेर्ने जति पनि हुनुहुन्छ हाम्रो दर्शकहरू, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरू? अब यत्रो संरचना बनेर सरकारी पैसा लगानी गरिसकेपछि अब यो चौकुनेका जति पनि नेतृत्व छ त्यो फेल हुनु, एउटा चौकुनेमा त एउटा लहरै आयो नि सर एकचोटि त ठुलो ल हाम्रो कृषि क्याम्पस बन्दैछ भन्ने खालको धेरै खुसी पनि भयो। कहिले 10,000 20,000 1 लाखसम्म कतिसम्म पनि हालेछन् मान्छेहरूले। अब अहिले आएर त्यो मान्छे निराश जो छन् नि उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
खास गरी अब संरचनाहरू निर्माण भएका छन् र अहिले नै आत्तिहाल्नुपर्ने, सबै सकिएको भन्ने समस्या चाहिँ छ। सबै सकिएको अब हुँदैन भन्ने तरिकाबाट भन्दा पनि अब हामी सबै चौकुनेवासीहरू र योसँग सम्बन्धित अन्य व्यक्ति, प्राज्ञिक व्यक्तिहरू, शैक्षिक व्यक्तिहरू लाग्नुपर्छ र यसलाई सफल बनाउनु गरी सबै लाग्नुपर्छ। नेतृत्वले यसको चाहिँ पारदर्शी रूपमा हिसाब किताब दिनुपर्छ, अडिट गर्नुपर्छ, पब्लिक अडिट गर्नुपर्छ र त्यसपछि जग्गा आफ्नो नाममा गरेर हामी यसलाई कसरी हुन्छ सबैको सहयोग हातेमालो। अब नेगेटिभिटी कमेन्टले मात्रै, नेगेटिभ सोचले मात्रै हुनेवाला छैन, केही बिग्रेको छैन। हामीले फेरि नेतृत्वलाई मात्रै गाली गर्छौँ, नेतृत्वलाई गाली पनि गर्ने होइन, आफूले के गरे, आफू कसरी अगाडि बढ्ने हो त्यो चाहिँ हामी ह्यासट्याग अभियान चलाएर हुन्छ, कसरी हुन्छ हामी यसलाई चाहिँ दबाब दिएर मध्यपश्चिम विश्वविद्यालय लगायत हिजो बोलेका कुराहरूलाई चाहिँ हामीले अभिलेख गरिरहेका छौँ, त्यसलाई दबाब दिएर यसलाई कसरी हुन्छ कि सकभर त कृषि क्याम्पसमा सञ्चालन गरी हामी लागौँ, नेतृत्वलाई साथ दिउँ, एकपटक फेरि साथ दिउँ भन्न चाहन्छु म चाहिँ। अब नेतृत्वले पनि तातोस् के, अब हामी त म एउटा जनप्रतिनिधि हो, यो वडाको वडा अध्यक्ष हो, तर यो मेरो क्याम्पस चाहिँ होइन, समग्र चौकुनेवासीको सपना भएको हुनाले म यो ठाउँको वडा अध्यक्ष भएर मात्रै मेरो अलिक जिम्मेवारी बढी हुनसक्छ। तर कुरा के हो भने अब हामी सबै तातौँ होइन, तातौँ, नेतृत्व पनि तात्नुपर्छ, तत्कालीन नेतृत्व तात्नुपर्छ, यहाँका के अरे राजनीतिक दलका मान्छेहरू तात्नुपर्छ, जनताहरू तात्नुपर्छ। त्यो तात्यो भने सफल नहुने भन्ने छैन। यसमा सबै हातेमालो गरेर अगाडि बढ्नुको लागि म सम्पूर्णमा चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
दर्शकवृन्द, हामीले तपाईँलाई राख्यौँ चौकुने गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्षका जो भनाइ थिए जस्ताको तस्तै सुनायौँ। अब यो भवन हामीलाई हेर्दा लाग्छ, झट्ट हेर्दा लाग्छ कहीँ बाहिर कुनै यो काठमाडौँ सुर्खेततिर बनेका संरचना हेर्दा कति राम्रा छन्, तर यो संरचनामा चाहिँ अहिले चाहिँ विद्यार्थी छैनन्। यो चाहिँ अब कृषि क्याम्पस हो। ल हेर्नुहोस् तपाईँ, यति राम्रो संरचनाहरू बनेको छ, तर यसमा चाहिँ यो संरचनाले चाहिँ विद्यार्थी पाएको छैन, यसले चाहिँ अनुमति नै पाएको छैन, विद्यार्थी कहाँबाट पाउँथ्यो? अब यो संरचनालाई कसरी हुन्छ? चौकुने गाउँपालिकाको नेतृत्व पङ्क्तिले यसलाई छिटोभन्दा छिटो पहिला चाहिँ यसको अडिट रिपोर्ट चाहिँ सार्वजनिक गर्नु पर्यो। जो महायज्ञमा उठेको पैसाको अडिट खोजेको छ यहाँको जनताले, तपाईँहरूसँग त्यो अडिट कहाँ छ खै? तपाईँले अडिट त गरेँ भन्नुभयो, त्यो अडिट पब्लिक हुनु पर्यो। तपाईँको पेन ड्राइभमा अध्यक्षको पेन ड्राइभ, मोहन बडुवालजीको पेन ड्राइभमा राखेर राख्नलाई त्यो अडिट होइन। अडिटको मतलब सार्वजनिक हुनु पर्यो, सम्पूर्ण जनताले सुन्न पाउनु पर्यो, हामीले खोज्दा पनि भेटिनु पर्यो। तपाईँको अडिटै भेटिएन एउटा कुरा। र दोस्रो चाहिँ यो यत्रो राम्रो संरचनालाई कसरी हुन्छ? चौकुनेका सम्पूर्ण जो पनि सम्पूर्ण दलका नेताहरू चाहिँ एकजुट भइकन चौकुनेमा चाहिँ एउटा यो क्याम्पसले फेरि पुनः क्याम्पस सञ्चालन होस् भन्ने हामी चाहिँ अपेक्षा गर्दै।